कुनै समयको कुरा हो, पूर्वी पहाडको काखमा एउटा सानो गाउँ थियो जसको नाम थियो जलप्रसाद। त्यो गाउँ निकै सुन्दर थियो, हरियालीले ढाकिएको, फूलहरूले सजिएको र बीचमा झरनाको मिठो आवाजले गाउँ नै जादुमय बनाएको। गाउँमा एक सानो केटो बस्थ्यो, आर्यन। ऊ 12 वर्षको थियो, तर उसको मन र सपना भने असीम ठूलो थियो। आर्यनलाई सानैदेखि झरनाको आवाजसँग प्रेम थियो। ऊ हरेक बिहान झरनामा जान्थ्यो, ढुङ्गामाथि बसेर किताब पढ्थ्यो, चरा हेर्थ्यो अनि कहिलेकाहीँ गीत पनि गाइदिन्थ्यो। उसको सपना थियो गाउँमै एउटा लाइब्रेरी खोल्ने, जहाँ सबै बच्चाहरूले किताब पढ्न सकुन्, कल्पना गर्न सकुन्, सपना देख्न सकुन्। तर उसको परिवार गरिब थियो, किताब त के, कपडा जुत्ता पनि राम्ररी थिएनन्। तर आर्यन हार मान्ने मान्छे थिएन। उसले पुराना कागजहरू जम्मा गर्न थाल्यो, खाली कपीका पानाहरू, पत्रिकाका टुक्राहरू अनि गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई भन्थ्यो, "तपाईहरूसँग पढेर सकिएको किताब भए मलाई दिनुहोस् न।" बिस्तारै उसको काठको सानो घरमा किताबको थुप्रो हुन थाल्यो। ऊ गाउँका साना बालबालिकाहरूलाई बोलाएर हरेक शनिबार कथा सुनाउँथ्यो। कहिले परीकथाहरू, कहिले राजा रानीका कथा अनि कहिले उसले आफै बनाएका रमाइला कथा। एक दिन सहरबाट आएका पत्रकारले उसको बारेमा लेख लेखे। त्यो समाचार भाइरल भयो। धेरै मानिसहरू चकित भए, कसरी एक सानो केटाले यति ठूलो सपना देख्यो र त्यसलाई बिस्तारै साकार बनाउँदैछ। त्यसपछि धेरै दाताहरूले सहयोग गरे। गाउँमै सानो रङ्गीन सपना पुस्तकालय बन्यो, गाउँका सबै बालबालिकाका लागि खुला। झरनाको आवाजसँगै अब किताबका पानाहरू पल्टाउने आवाज पनि आउन थाल्यो। आर्यनले भनेझैँ ज्ञानको झरना कहिल्यै सुक्दैन। त्यसलाई बगाइराख्नुपर्छ मनको जलले।